गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वीरेन्द्रहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ग्रहका विधि पद्धति र आफ्नो कर्म उद्देश्यको बारेमा हामीले जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा जन्मदाखेरि तिथि, मिति, बार, नाम, राशि, नक्षत्र, ग्रहहरू हुन्छन्। तिनै ग्रहहरूले स्वास्थ्यमा, शिक्षामा, सन्तानमा, स्वदेशमा, विदेशमा, रोग, ऋण, शत्रु, भय, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठामा हानि नोक्सानी पुर्याइदिन्छन् ग्रहहरूले। तपाईका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू भयो भने, कस्ता कस्ता ग्रहहरू कहाँ बसे, यी 9वटा ग्रह भने सन्तानमा बाधा, शिक्षामा बाधा र स्वदेश विदेशमा बाधा, पद प्रतिष्ठामा बाधा र इज्जत मान प्रतिष्ठा धन सम्पत्तिमा बाधा गराइदिन्छ। यसरी सत्ययुग, त्रेतायुग र द्वापरयुग कलियुगमा छ। सत्ययुगमा सेतो, त्रेतायुगमा रातो र द्वापर युगमा श्याम, कलियुगमा कालो वर्ण गरिएका यी चारवटा युगहरू छन्। यी चारवटा युगमा 24 अवतारहरू वर्ण गरिन्छ। 24 अवतारमध्ये 12वटा अवतार गरुड पुराणमा उल्लेख गरिएको छ। यसरी हाम्रो जीवनको जन्म भइसकेपछि अन्तिम समयमा र जन्मिसकेपछि पनि संस्कारहरू गरिन्छ र त्यो किन गरिन्छ, के को लागि गरिन्छ भन्ने कुराहरू हुन्छ। यो हाम्रो जीवनको मृत्यु भइसकेपछि पनि प्रात्माले सुख नमिल्ने भएको कारणले जीवनको अन्त्यपछि पनि केही कर्महरू गरिदिनु पर्ने र गर्नुपर्ने हुन्छ। यसरी हामीले पृथ्वीमा जन्मिसकेपछि हामीले किन गर्छौँ त भन्दाखेरिमा जस्तै जन्म भइसकेको कर्महरू विभिन्न प्रकारले बन्छ र जन्मेको 6 दिनका दिन छोरा जन्मेपछि छैटी कर्म हुन्छ, 11औं दिनका दिन नरन कर्म हुन्छ, 6 महिनामा भात खुवाइ हुन्छ, त्यसरी व्रतिबन्ध हुन्छ, त्यसरी विवाह हुन्छ, बन्धन हुन्छ, विभिन्न समय पद्धतिमा बढ्दै जान्छ। कर्म, समय पद्धति, उमेर अवस्था अनुसार मानिसले जीवनमा के कस्ता कर्महरू गर्छ त भन्ने कुरा हुन्छ। सबै मानिसको सोच, विचार, सिद्धान्त र कर्म के हुन्छ त राम्रै बन्ने हुन्छ। तर कसैलाई राम्रो बन्न दिन्छ भने कसैलाई राम्रो बन्न दिँदैन, के कारणले भन्ने कुरा हुन्छ। यसरी कसै मानिसको जीवन बाल्य अवस्थामा सुखमय बित्छ भने मध्यम अवस्थामा धेरै दुःख कष्ट हुन्छ र वृद्ध अवस्थामा सुखी पनि हुन सक्छ। यस्तै कसैको जीवन बाल्य अवस्थामा धेरै दुःख कष्ट हुन्छ भने वृद्ध अवस्थामा सुख पनि मिल्छ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा भाग्यमा राहुकेतु बस्यो भने मान्छेको बाल्य अवस्था र को जीवन सुखमय हुन्छ र यौवन र अवस्थामा धेरै दुःख पाइन्छ।
र वृद्ध अवस्थामा फेरि सुख मिल्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लग्न स्थानमा र सप्तम स्थानमा राहु केतु बस्यो भने वृद्ध अवस्थामा दुःख पाइन्छ। चौथो स्थानमा दशौं स्थानमा राहु केतु बस्यो भने वृद्ध अवस्थामा जीवनमा बुढेसकालमा दुःख पाइन्छ। यो चिनाको कुण्डली तपाईको चिनामा भएका यो यिनी ग्रहहरू के हुन् भन्दा राहु केतु शनि भनेका सुख र समृद्ध र पद प्रतिष्ठा र दुःखहरू दिने ग्रह हो। यो शनि ग्रह भनेको न्यायिक कानुनी क्षेत्रको ग्रह हो भने राहु केतु भनेको राजनीतिक र ठेक्कापट्टा र ग्रह हो। त्यसरी तपाईहरुका चिनाका कुण्डलीमा यी राहु केतु शनि ग्रहले स्वदेश विदेश र राजनीतिक र ठेक्कापट्टाको अवरोधमा समस्या ल्याउँछ। यस्तै सूर्य ग्रह भनेको राज्यकारक ग्रह हो, पढाइ, सरकारी जागिर र पिता र पिताको पैतृक सम्बन्धीको ग्रह हो। यो पिताको पैतृक सम्पत्तिमा उपभोग गर्न दिने नदिने भन्ने कुरा सूर्य ग्रहको then हुन्छ। जस्तो तपाईको पिताको अथाह धन सम्पत्ति छ तर तपाईँ विदेश गएर बस्नुपर्ने, विदेशैतिर घर किनेर विदेशतिर बस्नुपर्ने, पिताको पैतृक सम्पत्ति खानमा बाधा गराइदिन्छ। यसरी के हुन्छ भन्दा ग्रहका योगहरू हुन्छ। चन्द्रमा भनेको लक्ष्मी माता हुन्। माताको अवस्था, व्यवस्था, परिस्थिति र माताको समय धन लक्ष्मीको कारक ग्रह मानिन्छ चन्द्रमालाई, जसलाई लक्ष्मी पनि भनिन्छ भने जसलाई जल तत्त्व पनि भनिन्छ। र यो चन्द्रमा भनेको लक्ष्मी हुन्, पैसा कसले कसरी कमाउँछ, कति कमाउँछ, कोसँग आर्थिक हुन्छ हुँदैन भन्ने कुरा चन्द्रमाबाट हुन्छ। यो मङ्गल भनेको तपाईहरुको के हो भन्दाखेरि सेनादि ग्रह हो, तर के भन्छ मानिसलाई सर्जरी, चोटपटक, वाद विवाद र विजय पराजयको सम्बन्धीको ग्रह हो। यसले शरीरमा आरोग्यता, शक्ति प्रदान गर्छ। मान्छे शक्तिशाली हुन्छ हुँदैन भन्ने कुरा हुन्छ। यो मङ्गल ग्रहको then हुन्छ। मङ्गल ग्रहले शक्ति भनेको बल, बुद्धि, क्षमता, कार्य कुशलताको ग्रहलाई मङ्गल ग्रह मानिन्छ। यो मङ्गल ग्रहले दाजुभाइको कारक ग्रह पनि हो, सेनादि ग्रह भएकोले, र यसले चाहिँ तपाईको के हुन्छ भने यी विभिन्न चोटपटक, दुर्घटना, सवारी साधनबाटको समस्या ल्याउँछ शनि ग्रहले र मङ्गल ग्रहले। अब हामीले यो कुरा विचार गर्नुपर्छ कि हामी जस्तो गाउँघरमा छौँ, हामी खेती किसानी गर्छौँ, तपाईँको बाइक गाडीबाट चोटपटक दुर्घटना छ भनेर ज्योतिषले भन्छ, तपाईँसँग गाडी पनि छैन, बाइक पनि छैन, प्लेन पनि छैन, तपाईँ कहाँबाट दुर्घटना पर्नुहुन्छ त? तपाईँलाई त त्यो असम्भव कुरा हो, तपाईँले सोच्दै सोच्नुहुन्न। तर तपाईँ कसरी दुर्घटनामा पर्नुहुन्छ त? तपाईँ गाउँघरमा हुनुहुन्छ भने घरबाट, घरको छतबाट, घाँसपात दाउरा भिरबाट, रुखबाट तपाईँ दुर्घटनामा पर्नुहुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा सहर बजारमा पस्ने सवारी साधनबाट मात्र दुर्घटना होइन, गाउँघरमा पनि तपाईँहरूको के हुन्छ त भन्दाखेरि दुर्घटना हुन्छ। कति मान्छेहरू लोटेर चोटपटक लागेर दुर्घटनामा परेर अङ्गभङ्ग पनि भएका छन्। त्यसो भएको कारणले के हुन्छ भन्दा ग्रहले कहिल्यै पनि गाउँ घर, सहर बजार, तराई, हिमाल, पहाड, यो देश उ देश भन्ने होइन। ग्रहका योगहरू भयो भने तपाईँहरूलाई कस्तो, केमा र कसरी भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू बनेका हुन्छन्, तिनै योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ चिनाको कुण्डली। यस्तै सूर्य ग्रह तपाईँको लग्नबाट 12औं नम्बर कोठासम्म बस्दै गयो भने कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। त्यस्तै चन्द्रमा पनि लग्नदेखि 12औं स्थानमा सिङ्गल एक एक गर्दै बस्दै गयो भने कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। र मङ्गल ग्रह पनि त्यस्तै लग्नमा बसे के फल दिने, दोस्रो स्थानमा बसे के फल दिने, तेर्सो स्थानमा बसे के फल दिने, चौथो स्थानमा बसे के फल दिने। यसको चाहिँ के हुन्छ त भन्दाखेरि विधि र पद्धति फरक हुन्छ। जस्तो लग्न स्थान मङ्गल बस्यो, मकर राशिमा बस्यो कस्तो फल दिन्छ, मेष राशिमा बस्यो कस्तो फल दिन्छ र वृश्चिक राशिमा बस्यो कस्तो फल दिन्छ। लग्न स्थान मङ्गल कर्कट राशिमा बस्यो कस्तो फल प्राप्त हुन्छ, मेष राशिमा बसे कस्तो, वृखमा बसे कस्तो, र मिथुन राशिमा बसेपछि कस्तो फल प्राप्त हुन्छ, सिंह राशिमा बसे कस्तो फल प्राप्त हुन्छ, कन्या राशिमा बसेपछि कस्तो फल प्राप्त हुन्छ, तुला राशिमा बसेपछि कस्तो फल प्राप्त हुन्छ। जस्तै लग्नैमा बस्यो भने त्यसरी के हुन्छ भन्दाखेरि एक दिनमा 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा अहिले सूर्य ग्रह के छ भन्दाखेरिमा वृश्चिक राशिमा बसेका छन् यो मङ्सिरको महिनाभरि। अब वृश्चिक राशिबाट पुसको महिना लागेपछि धनु राशिमा जान्छन् सूर्य ग्रह। अब सूर्य ग्रहले त हरेक महिनामा राशि परिवर्तन गर्छन्, तर सूर्यले हरेक महिनामा राशि परिवर्तन गरे पनि एक दिनमा त्यो 12वटा कोठामा उनी पुगिसक्छ। कसरी पुग्छन् त भन्दाखेरिमा बिहान 4:30 बजेदेखि 6:30 बजेभित्र जन्मियो भने एउटा कोठामा त्यही 8 लेखेर बसेका हुन्छन् र बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म फेरि त्यही 8 अङ्क लेखेर अर्को कोठामा सर्छन् र 8:30देखि 10:30 बजेसम्म फेरि सूर्यग्रह त्यही 8 अङ्क लेखेर अर्को कोठामा सर्छ, एकै दिन 24 घन्टामा। यस्तै सूर्यग्रह 10:30देखि 12:30 बजेसम्म त्यो 8 अङ्कको भएर अर्को कोठामा बस्छ र 12:30देखि 2:30 बजेसम्म त्यो सूर्यग्रह त्यही 8 अङ्क लिएर अर्को कोठामा सर्छ र 2:30 बजेदेखि 4:30 बजेसम्म त्यो सूर्यग्रह त्यही 8 अङ्क लेखेर अर्को कोठामा यस्तै सर्दै जाँदाखेरि सूर्य ग्रहले पनि एकै दिनमा 24 घन्टामा 12वटा कोठा परिभ्रमण गर्छ। त्यो चक्र हुन्छ। त्यो चक्रमा के हुन्छ भन्दाखेरिमा बिहान जन्मिँदाखेरि 8 लेखेर बस्यो एउटा कोठामा हुन्छ भने बेलुका जन्मिने बच्चाको त्यही 8 अङ्कमा हुन्छ, तर चाहिँ कोठाहरू फरक परिसकेको हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छ भने समय अन्दाजी भन्नुहोस् भन्ने कारणै त्यही हो। सकभर समय एकुरेट भन्नुहोस्, यदि समय थाहा छैन भने आधी घन्टा एक घन्टा तलमाथि हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा हामीले चन्द्रमा एउटा राशिमा 2.25 दिन बस्ने भएकोले एउटा राशिमा 9वटा अक्षर हुन्छ। तिनी 9वटा अक्षरमध्ये एउटा अक्षर 6 घन्टा 7 घन्टासम्म बस्छ। 9 8 कति हुन्छ? 9 8 72 हुन्छ, 9 9 81 हुन्छ भने एउटा अक्षर 6 घन्टासम्म बस्न सक्छ। चन्द्रमाले राशि कहिले चन्द्रमा 54 घन्टा रहन्छन्, कहिले 56 घन्टा, कहिले 62 घन्टासम्म एउटा राशिमा हुन्छ। त्यसो भएर 9 7 63 हुन्छ। 9वटा अक्षरको कहिलेकाहीँ चन्द्रमा 7 घन्टा रहन्छ एउटै अक्षरमा, तर 7 घन्टासम्म रहन्छ। तर छिट्टो लग्न तपाईँको चेन्ज हुन्छ कि तपाईँको कोठा चेन्ज, लग्न चेन्ज हुन्छ कि नक्षत्र चेन्ज हुन्छ कि अक्षर चेन्ज हुन्छ। त्यसो भएर तपाईँहरूलाई हामीले समय चाहिँ अन्दाजी यति बजेदेखि यति बजेसम्म भन्नुपर्छ भन्ने कुरा हो। कहिलेकाहीँ सबैको राइट मिल्छ भने कसैको केही कोठाहरू परिवर्तन हुन्छ। त्यसो भएर के हुन्छ भन्दा तपाईँहरूको चिनाको कुण्डली मूल्यवान हुन्छ। चिनाको कुण्डलीमा के लेखिएको छ भन्ने कुरा हो। र जन्मिसकेपछि पनि जन्म सर्टिफिकेट पाइन्छ, पढेपछि पढेको सर्टिफिकेट पाइन्छ, जग्गा जमिन घर किन्ने भने लाल पूर्जाहरू पाइन्छ। त्यसै तपाईँ जन्मिँदाखेरि जन्मसिद्ध अधिकार लिएर आउनुभएको हुन्छ। त्यो लिएर आएको जन्मसिद्ध अधिकारभित्र के लेखिएको छ, कति कति वर्षमा के कस्ता कर्महरू छन् भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँको चिनाकै कुण्डली मूल्यवान बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। र यो नराम्रा ग्रहहरू पनि त्यस्तो कोठामा बस्यो भने तपाईँलाई शुभ फल दिन बाध्य हुन्छ। जस्तो शनि ग्रह, राहु ग्रह, केतु ग्रह, मङ्गल ग्रह, सूर्य ग्रह, यी ग्रहहरू के छन् भन्दाखेरि त्यस्ता कोठामा बस्यो भने तपाईँहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ चिनाको कुण्डली। जस्तै चिनामा हरेक योगहरू छन्, त्यो योगहरूको बारेमा पढेर साध्य छैन, जति जानो त्यति बन्दै जान्छ चिनामा योगहरू। त्यसरी के हुन्छन् भन्दामा यी चिनाको कुण्डलीमा सूर्य ग्रह र चन्द्रमाबाट पनि धननायक योग बन्छ, मङ्गल र शुक्रबाट पनि बन्छ, बुध बृहस्पतिबाट पनि बन्छ, शुक्र मङ्गलबाट पनि बन्छ, शनिबाट पनि बन्छ।
यी सातवटा ग्रहबाट, सातवटा सूत्रबाट महाधननायकको सूत्रमा बनिन्छ यो ग्रहहरू तपाईहरुको चिनाको कुण्डली। यसरी ग्रहहरू के हुन्छन् भन्दा कहिलेकाहीँ भाग्यको मालिक 6, 8, 12 मा आएर बस्छ भने 12औं स्थानको मालिक कहिलेकाहीँ 6, 8, 12 मा आएर बस्छ। 12औंको मालिक 12औंमा बसिदिन सक्छ, छैटौंको मालिक छैटौं स्थानमा बसिदिन सक्छ भने अष्टम स्थानको मालिक अष्टम स्थानमा पनि बसिदिन सक्छ। त्यसरी यी तपाईका 9वटा ग्रहहरू के हुन्छन् भन्दा कहिलेकाहीँ आफ्ना स्वराशिमा हुन्छन् भने, कहिलेकाहीँ मित्र घरमा हुन्छन् भने, कहिलेकाहीँ शत्रु घरमा हुन्छन्, कहिलेकाहीँ वक्री हुन्छन् भने, कहिलेकाहीँ मार्गी हुन्छ। त्यसो भएर यी राहु र केतु त कहिल्यै पनि न मार्गी हुन्छन्, न वक्री हुन्छन्, न अस्त हुन्छन्, न केही हुन्छन्। उनी आफ्नो समान गतिमा वक्र चलिरहन्छ। अन्य यी मङ्गल ग्रहहरू, बुध ग्रहहरू, शुक्र ग्रहहरू, बृहस्पति ग्रहहरू, शनि ग्रहहरू, यी ग्रहहरूले के हुन्छन् भन्दाखेरि वक्र, मार्गी, अस्त बनिरहेका हुन्छन् चिनाको कुण्डली। आकाशमा बृहस्पति ग्रह र शुक्र ग्रह अस्त भएको बेला यी सबै माङ्गलिक कार्यहरू बन्द हुन्छ। किन भन्दा बालत्व दोष लाग्छ। आज कति गते हो? आज 18 गते हो। अब तपाईको 27 गतेदेखि शुक्र ग्रह अस्त छन्। शुक्र ग्रह अस्त भइसकेपछि सबै माङ्गलिक कार्यहरू बन्द हुन्छ। घर गृह प्रवेश, यज्ञ आगादि कर्म, विवाह व्रतबन्ध केही पनि राखिएको छैन यो पुसको 27 गतेदेखि। 24 गते रातिदेखि बालत्व दोष लाग्छ र माघको 15 गतेदेखि सूर्य ग्रह शुक्र ग्रह उदाउँछन्। यसरी माघको 15 गते शुक्र ग्रह उदाइसकेपछि मात्रै बल्ल माङ्गलिक कार्यहरू गर्न मिल्छ। त्यसमा माङ्गलिक कार्यहरू गर्न मिल्दैन। त्यसलाई तपाईहरू विश्वास गर्नुहुन्छ, हामी सबै विश्वास गर्छौँ, हामी गर्दैनौँ। तर आफ्नो चिनाको कुण्डलीमा भएका दिन दशा ग्रहको बारेमा हामी विश्वास गर्दैनौँ। किनकि कुनै व्यक्तिहरूको के छ भन्दाखेरि बुझाइमा कमी कमजोरी छ र तपाईलाई चिनाको कुण्डलीमा दिन दशा ग्रहले नै शुभ र अशुभ फलहरू दिन्छ। जन्म दिने मातापिता गरिब परिवारमा जन्मिनुभयो, सन्तान राम्रो जन्मियो भने सन्तानबाट अथाह धन सम्पत्ति पनि योगहरू बन्छ। त्यसो भएर छ भनेपछि सही सदुपयोग गर्न सिक्नुपर्छ, छैन भने बन्ने कोसिस गर्नुपर्छ। ग्रहले सुनिश्चित दिन्छ र बाउबाजेले गरेका धर्मकर्म सन्तान सन्ततिहरूमा सर्ने गर्छ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा धर्मको बारेमा, कर्मको बारेमा, शिक्षाको बारेमा, विदेशको बारेमा, पद प्रतिष्ठाको बारेमा, सबैको बारेमा लेखिएको छ। तपाईले केही चिज खोज्नुहुन्छ भने तपाईको चिनाभित्र खोज्नुपर्छ। तपाईलाई धन सम्पत्ति खोज्ने कि कसरी खोज्ने त भन्ने कुरा हुन्छ। अब तपाईको चिनाको कुण्डलीमा कुन ग्रह चलेको बेला के आउँछ त? जग्गा जमिन आउँछ कि घर बन्छ कि सम्पत्ति प्राप्त हुन्छ कि पुत्र प्राप्ति हुन्छ कि विवाह हुन्छ कि जागिर हुन्छ कि विदेशको यात्रा हुन्छ कि तीभित्र हुन्छ। त्यसो भएर हामी हजारौँ सयौँ मान्छेहरूले विभिन्न स्वदेश विदेशको पढाइको परीक्षाहरू दिन्छ, तर कोहीको असफल हुन्छ, कोहीको सफल हुन्छ। तपाईँ कमजोर हुनुहुन्छ तर तपाईँ सफल बन्नुभयो। तपाईँ के हुन्छ त, तपाईँ एक्टिभिटिज, तपाईँ कर्म ठिक छ, तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ तर असफल हुनुभयो। किन असफल हुनुभयो त भन्ने कुरा हुन्छ। हो त्यसो भएर यी ग्रहका योगहरू नै बनेका हुन्छन् तपाईँको चिनाको कुण्डलीमा, तिनले गर्दाखेरि शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ र विभिन्न योगहरूले चिनामा तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा जन्मिसकेपछि तपाईँको नाम, राशि, नक्षत्र र ग्रहका योगहरू बन्छ, एउटा टिपोट बन्छ तपाईँको। अर्को तपाईँको एक पाने चिना भन्छ। एक पाने चिनामा तपाईँको लग्न कुण्डली कस्तो छ भन्ने कुरा हुन्छ त्यो एक पाने चिनामा, र एक पाने चिनामा तपाईँका ग्रहका योगहरू कस्ता छन्। हामीले यहाँ तपाईँलाई एक पाने चिनाको लग्न कुण्डलीको बारेमा विश्लेषण गर्ने हो। यस्तै तपाईँको साधारणमा तपाईँको कुन तिथि मितिमा जन्मिनुभयो, तिथि मिति, नाम, राशि, नक्षत्र के हुन्छ र तपाईँको देवगण, मध्यगण, गणहरू के हुन्, तपाईँको वर्ग चाहिँ के हो, शत्रु वर्ग के हो भन्ने कुरा हुन्छ। जस्तो यी वर्गहरू गुण मिलानहरूको आवश्यक पनि हुन्छ। जस्तो तपाईँको वर्ग भनेको शत्रु वर्ग र वर्ग भन्ने हुन्छ। जस्तो मृगलाई सिंहले खाइदिन्छ, जस्तो तपाईँ केटो मान्छे सिंह वर्गको हुनुभयो र केटी मान्छे मृग वर्गको हुनुभयो भने के हुन्छ त? सिंहले मृगलाई खाइदिन्छ। त्यस्तै तपाईँको सर्प वर्ग हुनुभयो र गरुड वर्ग हुनुभयो भने सर्पलाई के हुन्छ? गरुडले खान्छ। गरुड भनेको चिलले सर्प खान्छ। र तपाईँ मुसक वर्ग हुनुभयो र बिरालो वर्ग हुनुभयो दुईजना भनेपछि मुसाले बिरालाले के हुन्छ? मुसालाई खान्छ। यो कसरी दौड तरिकाले बनेको हुन्छ। यस्तै तपाईँको लग्न कुण्डली हुन्छ भनेपछि अन्य कुण्डली हुन्छन्, अन्य कुण्डलीका प्रकारहरू हुन्छन्, अन्य कुण्डलीको प्रकार हुन्छ र सुदर्शन चक्र हुन्छ र अष्टम वर्ग पनि हुन्छ। अष्टम वर्गका कुण्डली दुई प्रकारका हुन्छन् र तपाईँको चिनाको कुण्डलीमा विषमतरी दशा हुन्छ। विषमतरीको दशाको भुक्तोनी दशा हुन्छ अनि योगिनी दशा हुन्छ। योगिनी दशाको भुक्तोनी हुन्छ र योगिनी दशा र त्रिभागी दशा, त्रिभागी योगिनी दशा र वर्षफल र फलित हुन्छ। वर्षफलित पनि हुन्छ तपाईँको चिनाको कुण्डलीमा। यो एक वर्षभरिमा तपाईँ कुन कुन महिनामा के के गर्नुहुन्छ त त्यो पनि वर्षफलले लेखेको हुन्छ। एकै वर्षमा पनि तपाईँको त्यो 9वटा ग्रह चलेको हुन्छ। कसरी चल्छ, कहाँ चल्छ, कहिले चल्छ, कस्तो अवस्थामा चल्छ भन्ने हुन्छ वर्षफलमा। वर्षफलको कुण्डलीमा पनि तपाईँको के हुन्छ त भन्दाखेरि ग्रहहरू चल्छ। अब कुनै व्यक्तिको वर्षफलमा कस्तो हुन्छ भन्दा 2082 साल 3 महिना 22 गतेदेखि 2082 साल 4 महिना 13 गतेसम्म कस्तो चल्यो, 2082 साल 4 महिना 13 गतेदेखि 6 महिना 13 गतेसम्म कस्तो चल्यो, 2082 साल 7 महिना 4 गतेसम्म 13 गतेसम्म कस्तो चल्यो र के हुन्छ भने कति दिनसम्म कुन ग्रह चल्ने पनि हुन्छ कि त्यो वर्षफलमा तपाईहरुको चिनाको कुण्डली एक वर्षको अन्तरालमा पनि तपाईको के हुन्छ भन्दा विषमतरी मुन्था दशा हुन्छ, मुन्दा दशामा तपाईको त्यो त्यसरी चलेको हुन्छ। अब यो 2083 सालमा तपाईको वार्षिक फलमा पनि चल्छ। जस्तो तपाई मकर राशि हुनुभयो अथवा कुम्भ राशि हुनुभयो, अब कुम्भ राशिको 2083 सालभरिमा कुन कुन महिनामा के के चल्यो त भन्ने हुन्छ। एक वर्षको वार्षिक फल पनि 9वटा ग्रह चल्छ। अब 2083 साल जेठको महिना कुन ग्रह चल्छ, असारको महिना कुन ग्रह चल्छ, साउन भदौको महिना कुन ग्रह चल्छ, त्यो 9वटा ग्रहले ठ्याक्कै एक वर्ष पुर्याउँछ। अब कसरी त भन्दाखेरिमा अब बुध ग्रह चल्छ तपाईको कति दिन, एक महिना कति दिन चलिदिन्छ तपाईको वार्षिक फलमा, अनि त्यसपछि सूर्य ग्रह चल्छ, त्यसपछि चन्द्रमा, 9वटा ग्रहले ठ्याक्कै वर्ष दिनको योजना पनि बनाएको हुन्छ, त्यहाँ वार्षिक फलमा हुन्छ। तपाईको वर्ष दिनको फलमा वार्षिक फल हुन्छ। त्यो वार्षिक फलमा पनि तपाईँ कहाँ जाने के गर्ने भन्ने कुरो हुन्छ त्यो वार्षिक फलमा। र तपाईको चिनाको कुण्डलीमा अब 8 वर्षसम्म राहु चल्यो, 4 वर्ष केतु, 4 वर्ष राहु चल्यो। तर तपाईको के छ भन्दा अन्तर्दशामा विषमतरीमा के चल्छ, फरक ग्रह चल्न सक्छ। र तपाईको त्यो वार्षिक फलमा के छ, 9वटै ग्रह चलिदिन्छ। तपाईको अब चिनामा त तिर्भागीमा विषमतरीमा विषमतरी अन्तर्दशामा सूर्य चल्यो र योगिनीमा तपाईको शनि चलेको छ र तिर्भागीमा तपाईको के चल्यो त बुध चल्यो। तर वार्षिक फलमा फेरि के हुन्छ, 12वटै ग्रह चल्छ। वर्ष दिनको फलमा तपाईको वार्षिक फलमा 12वटै ग्रह चल्छ। 12वटा अरे 9वटा, सरी 9वटै ग्रह चल्छ 12 महिनामा। त्यसो भएर तपाईहरुको चिनाको कुण्डली के हुन्छ भन्दाखेरि धेरै इम्पोर्टेन्ट बन्छ कि हामीले भन्यौँ नि, जस्तो गाउँघरमा हिमाल पहाड तराई स्वदेश विदेशमा, अब तपाईले भन्नुहुन्छ मैले छोरो विदेश गएर पढिरहेछ, विदेशमा जागिर छ, विदेशमै घर छ। तपाईको सन्तान विदेशमै घर छ, विदेशमै जागिर छ, विदेशमै बस्या छ, तर उसले चाहिँ कति वर्षसम्म के के गर्छ त? सरुवा हुन्छ कि बढुवा हुन्छ कि प्रमोसन हुन्छ कि घर चेन्ज हुन्छ कि अफिस चेन्ज हुन्छ कि चोटपटक लाग्छ कि बिरामी हुन्छ कि अनि श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुन्छ कि, त्यो के लेखिएको छ भन्ने कुरो हुन्छ। त्यो विदेश बस्दैमा भन्ने कुरो होइन, उसलाई विदेशमा पनि के छ, ग्रह चल्छ। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ त? तपाईँ सहर बजारमा हुनुहुन्छ कि गाउँघरमा हुनुहुन्छ कि हिमालमा हुनुहुन्छ कि पहाडमा हुनुहुन्छ कि तराईमा हुनुहुन्छ? अब तपाईँलाई कस्तो ग्रह चल्दैछ त? तपाईँको अवस्था व्यवस्था परिस्थिति कस्तो बन्ला त? तपाईँ हिमालमा हुनुहुन्छ, अब कुन ग्रह चल्छ, तपाईँ कहाँ पुग्नुहुन्छ त? तराई झर्नुहुन्छ कि तपाईँ बिरामी पर्नुहुन्छ कि तपाईँको पैसा खर्च हुन्छ कि तपाईँलाई हानि नोक्सानी पुर्याउँछ कि, त्यो गाउँ घर हुन्छ। त्यसो भएर यो ग्रहका योगहरू कहाँ हुन् भने जुनसुकै परिस्थिति समय अवस्था व्यवस्था अनुसारको तपाईँले ग्रहले निर्धारण गर्छ यो ग्रहका योगहरू। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर के हुन् भन्दाखेरि यो ग्रहका योगहरूले तपाईँको चिनाका हरेक योगहरूमा बन्दै जान्छ र सोही अनुसारको तपाईँले कर्म पनि गर्नुहुन्छ। त्यसो भएर कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको यौवन अवस्थामा हुन्छ। के हुन् भन्दा यी ग्रह हुन्। जस्तो तपाईँको भाग्यका मालिकहरू केन्द्रपति बसे, केन्द्रपति ग्रहहरू भाग्यमा बसे, धनस्थानका मालिक भाग्यमा बसे, आयस्थानका मालिक भाग्यमा बसे, राज्य स्थानका मालिक भाग्यमा बसे, भाग्यका मालिक राज्य स्थानमा बसे, भाग्य स्थानका मालिकहरू सत्व रोग ऋण स्थानमा बसे र शत्रु स्थानका मालिकहरू केन्द्रपति भए, रोग ऋण शत्रु स्थानका मालिक, भनेपछि तपाईँका ती ग्रहका योगहरूले हुने। जस्तो यो मानिसले जेल किन बनायो, जेलमा मान्छे किन बस्छ भन्ने कुरा त तपाईँहरूले बुझ्नुपर्ने हो। किनकि त्यो तपाईँहरूको नराम्रो काम गर्ने मान्छे, नराम्रो आचरण व्यवहार सिद्धान्त भएको मान्छे, गल्ती गरेको मान्छेहरू बस्नुपर्छ। तर त्यो कसरी बन्नु त, किन बनायो त भन्ने कुरा हुन्छ। हो, त्यसो भएर तपाईँहरूले देख्नुभयो होला नि, समय पद्धतिको चक्र हो कि यो समय पद्धतिको चक्र के हुन्छ भन्दाखेरि पालो सुनिश्चित आउँछ। किनकि जुनसुकै मान्छे जो सुकै जाति धर्म पेसाको भए तापनि जेल जाने ग्रहहरू छ भने मान्छे जेल जान्छ। त्यो लेखेर आएको छ, शान्ति स्वस्ति गरेन भने त्यसले चाहिँ भ्रष्टाचार गर्नुपर्छ, घुसखोरी गर्नुपर्छ, नराम्रो काम गर्नु छ पर्छ नै भन्ने कुरा छैन। राम्रो काम गर्दा गर्दै पनि त्यस्तै साथी सङ्गतिसँग भएर फसेर गइन्छ। जस्तो हिजो मात्रै अख्तियारले कतिजनालाई, 6 जनालाई जेल चलानमा पक्राउ गर्यो, अरबौँ खरबौँको बिगोसहित जरिमाना गरेको छ। किन गर्यो त? किनकि उहाँहरूको चिनाको कुण्डली नै त्यस्तो छ कि। त्यसो भएर उहाँहरूले चाहिँ पहिला के थियो नि, यस्तो समय आउला भन्ने सोच्नु भएको थियो त? कहाँको सोच्ने, कहाँको गन्ने, कसलाई पत्याउने, कसलाई विश्वास गर्ने, कसैलाई टेर्नु भएको थिएन, गन्नु भएको थिएन। समय पद्धतिले कहाँ पुर्याइदियो त? हिजो कलम चलाएर, रातो कलम चलाएर खाने, आज चाहिँ हतकडी लाएर हिँड्नु पर्यो। त्यसलाई नै भनिन्छ नर्क हो। त्यसो भएर अहिले कलियुगमा भगवानले भन्नुहुन्छ, स्वर्ग र नर्क तिम्रै हातमा छ। हामीले यी दिन दशा ग्रहले स्वर्ग र नर्क पुर्याइदिन्छ कि। अब तपाईँले स्वर्गको बाटो रोज्ने कि नर्कको बाटो रोज्ने त? तपाईँले रोज्न त स्वर्गकै बाटो रोजेको हो, तर तपाईँको चिनाको कुण्डली र तपाईँको कर्मले कहाँ पुर्याइदियो त? नरक पुर्याइदियो। त्यसो भएर स्वर्ग प्राप्त गर्ने पनि हामी यही कलियुगमा हो, नरक प्राप्त गर्ने पनि यही कलियुगमा। हामी मरिसकेपछि त के हुन्छ हामीलाई नै थाहा छैन। नरक भनेको के हो र स्वर्ग भनेको के हो? नरक भनेको जो मान्छेको इज्जत मान प्रतिष्ठा ठुलो हानि नोक्सानी जेल नेल बदनाम हुन्छ त्यो नै नरक हो। भगवानले कलियुगमा नरकको बारेमा निन्दा गर्नुभएको छ। के गरिएको छ त भन्दा जो मान्छेले आफ्नो कर्म चिन्दैन, इज्जतको लागि, देशको लागि, राष्ट्रको लागि, समाजको लागि र विभिन्न कानुनी समस्या, पद प्रतिष्ठा र बदनाममा त जान्छ भने त्यसलाई नै नरक मान्न सकिन्छ यो कलियुगमा। अब स्वर्ग भनेको के हो त? हामी मरिसकेपछि स्वर्ग, स्वर्ग होइन। स्वर्ग र नर्क हामीले यहीँ जन्मदै पृथ्वीमा जिउँदै देख्ने हो कि। स्वर्ग भनेको के? जो तपाईँले राम्रो कर्म गर्नुभयो, तपाईँ समाजबाट, देशबाट, राष्ट्रबाट तपाईँ सम्मानित हुनुभयो, तपाईँलाई फुलमाला लगाइयो, मान सम्मान गरियो, तपाईँको स्वर्ग नै त्यही हो। अनि नर्क र स्वर्ग त यहीँ छ नि, तपाईँ स्वर्ग जाने कि नर्क जाने हो? त्यसो भएर कलियुगमा मान्छेका जुनी तीनवटा हुन्छन्, गर्भ, नर्क र स्वर्ग। अब गर्भमा के के गर्नुभयो त? मरिसकेपछि स्वर्ग र नर्क कहाँ छ, के छ त? कसलाई थाहा छ, कसले देखेको छ त? छ त छैन। नरक भनेको पनि यही पृथ्वीमा छ। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको सही तरिकाले आफ्नो जीवन निर्वाह गर्नुभयो, स्वर्ग। तपाईँले लोभ लालच विभिन्न आर्थिक समस्यामा फसेर तपाईँलाई विभिन्न कानुनी झन्झट, मुद्दा मामलो, जेल नेल, पद प्रतिष्ठा सबै गुमाउनु भयो, त्यही नरक होइन हो। त्यसो भएर बुझ्ने मान्छेले यसरी बुझ्नुपर्छ, स्वर्ग भनेको के हो, नर्क भनेको के हो। त्यसो भएर ज्ञान भनेको कुरा मानिसलाई दुई तरिकाबाट प्राप्त हुन्छ कि एउटा शास्त्र पढेर ज्ञान हासिल गरिन्छ भने एउटा यो अन्तरात्माबाट पनि के हुनुपर्छ, जाग्नुपर्छ। जो मानिसले जिज्ञानै जाग्दैन, अन्तरात्मादेखि चाहन्न भनेपछि उसले ज्ञान प्राप्त गर्न सक्दैन, विवेकशील बन्न सक्दैन। त्यसो भएर के हुन्छ, नर्क र स्वर्ग भन्ने कुरा के रहेछ त? तपाईँले पृथ्वीमा भोग्ने हो, मरिसकेपछि होइन। मरिसकेपछि त के हुन्छ, के हुन्छ? मरिसकेपछि के हुन्छ?
आगोमा डढाइदिए खरानी बन्छ, माटोमा गाडिदिए मट्टी बन्छ, चराचुरुङ्गीहरूले केही जनावरले खाए बिष्टा हुन्छ, केहीले पनि नखाएपछि औँसा परे, किराहरू परे औँसाहरू पर्छ। यो शरीर त्यत्तिकै त्यस्तै हो। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो, गरिबको पनि त्यही हो, धनीको पनि त्यही हो। तर के हो त नर्क र स्वर्ग भनेको तपाईँले यो पृथ्वीमा भोग्ने हो। स्वर्गका कुरा भनेको, नर्कका कुरा भनेको, कर्मका कुरा भनेको, फल भनेको, प्राप्त भनेको एउटा कुरा। अर्को कुरो हामीले यसो विचार गर्नुपर्छ कि हामीले बिहान बेलुका खाने भनेको के हो त? खाना नै। हामीले के छ त भन्दाखेरिमा अरू त केही पनि खाँदैनौँ। तर मानिसले किन यस्तो गर्छ भन्ने कुरा हुन्छ कि कुनै मानिसको पद प्रतिष्ठा छ, अरबौँ खरबौँको भ्रष्टाचारको मुद्दा लागेको छ, किन लाग्यो होला? चिनाको कुण्डलीमा योग छ, अब उसले गरेर मुद्दा लागेको कि नगरेर लागेको उहाँलाई नै थाहा हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी सबै कुराहरू के हुन्छ भने हामी प्रतिशोधमा जान्छौँ। त्यो प्रतिशोधमा जाने होइन। जस्तो तपाईँलाई कुनै मान्छेले दुःख दियो, तपाईँको चिनाको कुण्डलीमा दुःख दिन लेखेको छ त, अनि त्यहाँबाट त्यसलाई दुःख दियो भने त्यसले के गर्ने? त्यसलाई त्यस्तै बनाइदियो, त्यस्तै मान्छे जन्म भयो, त्यस्तै मान्छे तपाईँसँग लिङ्क जोडियो र त्यो मान्छेले तपाईँको के हो पर्दाफास गर्यो। तपाईँलाई त्यो मान्छेले दुःख दियो, तपाईँको चिनाको कुण्डलीमा योग थियो, दुःख दियो हो। त्यसो भएर के हुन्छ भन्दा तपाईँलाई आजको दिनभरि मिठो खाना लेखेको छ भने तपाईँ मिठो खाना पाउनुहुन्छ, तपाईँ भोकै बस्न लेखेको छ भने भोकै बस्नु पऱ्यो हो। त्यसो भएर ती पनि के हुन्? ग्रहका खेल हो। मैले खान नचाहेर हो, मैले खान चाहेको भए खाने थिएँ भन्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा खाना लेखेको थिएन, खाना पाउनु भएन, तपाईँले चाहेको होइन, तपाईँलाई ग्रहले दिएन कि, यसरी बुझ्नुपर्छ। अब तपाईँको चिनाको कुण्डलीमा खाना लेखेको थियो, खाना पाउनुहुन्छ। हो। त्यसो भएर के हुनु भन्दाखेरि सबै यी ग्रहका योगहरू हुन्छन् चिना। त्यसो भएर ग्रहले के भन्छ? धनी भन्दैन, गरिब भन्दैन, सानो भन्दैन, ठुलो भन्दैन। हामीले त भनेका छौँ ग्रहले राज्य पनि दिलाउँछ, राज्य हरण पनि गराउँछ, ग्रहले वनवास पनि गराउँछ, ग्रहले नै के हुन्छ त दरबारमा पनि पुर्याउँछ, ग्रहले नै सन्यास बनाउँछ, ग्रहका योगहरू हुन्छन्, ग्रहले अरबौँ खरबौँ धन सम्पत्ति पनि खाइदिन्छ, अरबौँ खरबौँको धन सम्पत्ति पनि काम लाग्दैन, ग्रहले पद प्रतिष्ठा पनि जान्छ। सबै कुराहरू के हुन्छन्? प्राप्त गरिन्छ, त्यो प्राप्त गरेर पनि अवरोध गर्छ। त्यसो भएको कारणले के हुनु भन्दाखेरिमा पद प्रतिष्ठाहरू दिलाउने पनि गरौँ। विभिन्न समय पद प्रतिष्ठा भएका चाहिँ जागिर भएका पद प्रतिष्ठामा पुगेका ठुला उच्च उच्च अधिकारीहरूलाई पनि समस्या आइरहेछ नि। पहिला समस्या आएको थियो, समाधान भइरहेको थियो, अहिले त्यो समस्या फेरि बल्झियो। किन बल्झियो? अब समय आयो, त्यो समयले पद प्रतिष्ठा सबै जाने अवस्था बनायो आयो। त्यसो भएर के हुन्छ भन्दा आकाशको सूर्यलाई पनि बादलले केही समयको लागि छेक्छ, तर सदा सर्वदा छेक्न सक्दैन। त्यस्तै सत्य पनि सही समयसम्म सही ठाउँमा पुग्छ, तर असत्य झुटको खेती लामो समयसम्म टिक्दैन। त्यसो भएर भगवान भन्नुहुन्छ आकाशमा रहेका सूर्यलाई पनि केही समय बादलले छेक्ला, तर सदा सर्वदा छेक्न सक्दैन। त्यस्तै चाहिँ के छ भन्दाखेरि मान्छेले कर्म गलत गर्यो भनेपछि त्यो गलत कर्मको सजायको फल भोग्नै पर्छ। तपाईँले अहिले भोग्नु पाउनु भने अर्को दुनियाँ भोग्ने हो। अहिले मैले तपाईँहरूलाई भनेको छु, चाहे तपाईँ जति नै पद प्रतिष्ठा धन धन भने यो कलियुगको कलियुगमा तपाईँले आफै भोग्नुपर्ने हो। तपाईँले आफै भोगेर आफूले गरेका कर्मको फल आफैले भोगेर आफैले उपभोग गरेर आफैले सहेर बुझेर मात्रै मृत्यु हुन्छ। परापूर्वकालको जस्तो होइन, बाबुबाजेले गल्ती गरे छोरा नातिले भोग्ने। तपाईँले अहिले कस्तो कस्तो कर्म गर्नुभएको छ, तपाईँको नियत विचार सिद्धान्त कस्तो छ, त्यसको परिणाम र फल तपाईँले आफै भोगेर जानुपर्छ। त्यसो भएर मैले यो गल्ती गरेको छु, मैले फलानाले पत्ता लगाएन, फलानाले केही गरेर यस्तो गरेन उस्तो गरेन नभन्नुहोस् कि त्यो कर्मको फल तपाईँले पृथ्वीमा अहिले कलियुगमा तपाईँले भोगेर जानुपर्छ। त्यसो भएर हामीले भन्छौँ अकुचमा कमाइएका धन सम्पत्तिले के हुन्छ भने शिक्षा, स्वास्थ्य, सन्तान र पद प्रतिष्ठा लामो समयसम्म टिक्दैन। यो चारवटा कुरा तपाईँहरूले लेखेर राख्नुहोला। अकुचमा कमाइएका धन सम्पत्ति काम पनि लाग्दैन, एक नम्बरमा कामै लाग्दैन।
2 नम्बरमा के हुन्छ भने शिक्षामा ठिक हुन्न, 3 नम्बरमा स्वास्थ्यमा ठिक हुँदैन, 4 नम्बरमा के भन्छ भन्दाखेरिमा सन्तानमा राम्रो हुँदैन। जो मान्छेले अकुचमा अरबौँ खरबौँ धन सम्पत्ति जम्मा गर्छ, कलियुगमा भगवान्ले भन्नुहुन्छ यो चाहिँ ठिक परिस्थिति बन्दैन। त्यसो भएर हामीले आफै अनुभव गरौँ। तपाईँले दिनभरि काहीँ भेटाएर ल्याएको पैसाले के गर्नुहुन्छ? जस्तो तपाईँले 2-4 हजार भेटाउनु भयो, 1000 तपाईँले त्यो त्यसरी नै खर्च गरिदिनुहुन्छ। तर तपाईँले पसिना चुहाएर मिहिनेत गरेर कमाएर ल्याउनु भयो भने तपाईँले के गर्नुहुन्छ, के राम्रो चिजवस्तु किन्नुहुन्छ, त्यो लामो समयसम्म टिक्छ। त्यसो भएर यो कलियुग हो। कलियुगमा सही कर्म र सत्य कर्म र सत्य मार्गमा मात्रै जान सिक्नुपर्छ। तर हामी पृथ्वीमा जन्मिसकेपछि लोभ, लालच, माया, प्रेम, स्नेह योमा हामी फस्छौँ। अब नफसी पनि बाध्यता छैन, तर कस्तो त गर्न त गर्ने, तर आफूलाई कति चाहिने हो त्यति मात्र गर्नुपर्छ कि त्यहाँभन्दा बढी गरियो भने के हुन्छ भने अवरोध हुन्छ। सुनिश्चित आफूले अब तपाईँको घाँटी सानो छ, ठुलो हड्डी निल्छु भनेर हुन्छ त? आफै सुब्बा छ, लेखा पाल छ, अब करोडौँको अरबौँको भ्रष्टाचार गरिदियो भने त्यसलाई मुद्दा नलाएर कसलाई लाग्छ? म ज्योतिषलाई लाग्छ त? त्यो घुस दिने मान्छेलाई लाग्छ त? लाग्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफ्नो कर्म चिनिएन भने मान्छेको जीवनमा धेरै ठुलो समस्या बन्छ। त्यसो भएर अब कुनै मान्छे कर्म चिनेर पनि गर्दा गर्दै पनि हुन्छ। त्यसो भएर के हुन्छ भन्दा यी तपाईँहरूकै चिनाका कुण्डलीमा योगहरू हुन्छ, ती योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। अब शनि ग्रह पनि मार्गी भइसक्यो। शनि ग्रह मार्गी भइसक्यो भनेपछि के हुन्छ भने हिजो र अस्तिमा धेरै पद प्रतिष्ठामा पुगेका मान्छेहरूलाई समस्या बन्यो नि। हामीले भनेका थियौँ नि, शनि ग्रह मङ्सिरको 16 गतेसम्म हो, त्यसपछि अब मार्गी बन्छ। त्यसो भनेपछि दुई चारजना ठुलै पद प्रतिष्ठाका कति अरबौँका भ्रष्टाचारीहरू के भए, समाप्त। यो ग्रहका योगहरू हुन्छन् कि तपाईँहरूको चिनाको कुण्डलीमा त्यो देश, त्यो राष्ट्र, त्यो पद्धति अनुसार। अब तपाईँले गरेर हुनुभयो कि नगरेर हुनुभयो त्यो राम जानु। यो ग्रहका योगहरू भनेको त कस्तो भने सत्ययुगमा राम जस्तो, भगवान राम जस्तो मान्छेलाई त ग्रह शनि ग्रह चलिहाल वनवास जानु परेको थियो। पछि शनि ग्रह भुक्तान गरेपछि आफ्नो राजधानीमा फर्किए राजा रामचन्द्र त वनवास गए भने अब ग्रह र पृथ्वीमा मानव जीवन भनेको त सामान्य कुरा होइन। सत्ययुगमा राजा विक्रमादित्यलाई त शनि ग्रह चलेको बेला राजा जस्तो मान्छे त हातखुट्टा टुटफुट भए, मुद्दा मामला लाग्यो, जेल नेल जान पर्यो, दुईटा हातखुट्टा काटेर छोडिदिए, अर्काको घरमा काम गरेर नौकर भएर बस्नु पर्यो। त्यसपछि शनि ग्रह व्यथित भयो, राजाकै छोरीसँग विवाह गरेर ऊ चाहिँ दरबारमा आफ्नो फर्कियो। भनेपछि सत्ययुगको कथाले त भनिरहेछ त। भने तपाईँ पृथ्वीमा जन्मेर मानव भएर जन्मेर अनि त्यहाँबाट ठुला कुरा गरेर, सानका कुरा गरेर, मानका कुरा गरेर, देश र राष्ट्रका प्रतिका कुरा गरेर बिगारेर हुन्छ त? हुँदैन। दिन दशा ग्रह लाग्यो भने ठुलो पनि भन्दैन, सानो पनि भन्दैन, गरिब पनि भन्दैन, धनी पनि भन्दैन। अब त्यसो भएर के हुन्छन् भन्दा अब यी ग्रह दशाहरूले के हुन्छ भन्दाखेरिमा अब कलियुग हो। कलियुगमा पहिला हुने मान्छे अहिले नहुने, अहिले नहुने मान्छे हुने हो। योगहरू ठ्याक्कै विपरीत हो। त्यसो भएर यो ग्रहकै योगहरू हुन्छ। तपाईँहरूले बुझ्नुपर्छ के भनेपछि जहाँसुकै जुनसुकै ठाउँ अवस्था व्यवस्थामा बस्नुहोस्, ग्रहले अवरोध गर्छ। जस्तो कुनै तपाईँ सन्तान चाहिँ जापानमा जन्मियो, जापानमा जन्मिएछ, अश्लेषा नक्षत्र परेर तपाईँको मान्छे जन्मियो, अश्लेषा नक्षत्र जन्मियो तपाईँको मान्छे, तपाईँको नेपालमा तपाईँको हजुरआमा छ भने त्यो हजुरआमाको यहाँ असर गरिसकेको हुन्छ। त्यस्तो हुन्छ ग्रहका योगहरू। यी नक्षत्रहरू, ग्रहहरू, कर्णवेदहरू छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले के भन्छौँ भन्दाखेरिमा यो पृथ्वी हो घुम्छ, आकाशमा ग्रहहरू छन्, यो पात्रो क्यालेन्डर कसले बनायो, यो पात्रो क्यालेन्डर किन तयार भयो, कसरी तयार भयो, के को माध्यमबाट तयार भयो, त्यो कुरा बुझ्ने हो कि। अब आज तपाईँको 18 गते हो, आज चाहिँ के बिहिबार हो, कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो, किन बिहिबार भन्नुहुन्छ, अरू बार भने पनि हुन्थ्यो नि त, मङ्सिरको महिना भने। त्यसरी के हुन्छ भन्दाखेरिमा यो ग्रहहरू सुनिश्चित छन्, यी ग्रहहरूले पृथ्वीमा जति मठ मन्दिर बनेका छन्, पृथ्वीमा जति मानवको क्रिस्चियन मुस्लिम हिन्दूको धर्म कर्म हुन्छ, संस्कार हुन्छ, यो सबै ग्रहको विधि हो कि। मान्छे मरेपछि गर्ने पनि ग्रहकै विधि हो, क्रिस्चियनले गर्ने पनि त्यही ग्रहको विधि हो, मुस्लिमले गर्ने पनि त्यही ग्रहको विधि हो। तर के हो, बाटो मात्रै फरक हो, उद्देश्य एउटै हो। त्यसो भएको कारणले जुनसुकै धर्म पेसा कर्मबाट कर्म गर्नुहुन्छ नि, ग्रहको विधि नै हो। त्यसो भएर यो धर्म ऊ धर्म भनेको एउटा के छ भन्दा पहिचान मात्र हो। र जे जति पृथ्वीमा तपाईँ कर्म गर्नुहुन्छ, सबै मठ मन्दिर जुनसुकै देश राष्ट्रमा छन् ती सबै ग्रहका विधि हो। त्यसरी बुझ्नुपर्छ तपाईँहरू। होइन छैन कसैले भन्छ भने प्रमाणित हुन्छ। यी मठ मन्दिरहरू किन बने, के कारणले बने, कुन देशमा कस्तो मन्दिर बनेको छ, त्यो के को लागि बन्यो, कुन ग्रहको विधि हो, त्यो बुझ्नुपर्छ। त्यसो भएर तपाईँ अमेरिकामा जापानमा भागवत लाउँदै भने त्यो भागवत किन लगाएको, के कारणले लगाएको भन्दा सूर्य ग्रहको विधि हो। सूर्य ग्रहले दुःख दिएमा श्रीमद् भागवत लगाउनु होला भन्छ। त्यो सूर्य ग्रहले दुःख दिएमा शिवको मन्दिरमा पूजा गर्नु होला भन्छ। शनि ग्रहले दुःख दिएमा शनि सङ्कटाको मन्दिरको दर्शन गर्नु होला, बटुक भैरवको मन्दिर दर्शन गर्नु होला, कालरूपी भएर बस्ने भएकोले भन्छ। सबै के हो त, क्रिस्चियनलाई पनि काल आउँछ कि मुस्लिमलाई पनि आउँछ, हिन्दूलाई पनि आउँछ। पृथ्वीमा जन्मिसकेपछि मृत्यु कसको हुँदैन र? जे चिजको जन्म भइसक्यो भने त्यो चिजको मृत्यु सुनिश्चित हुन्छ। जन्म भइसक्यो भने के हुन्छ, तर लामो र छोटो मात्रै हो। त्यसो भएको कारणले के हो नि, पृथ्वी हो, पृथ्वी घुम्छ, ग्रहहरू छन्, ग्रहहरूले दुःख दिन्छ। यस्तै हो दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।